आजको यो वृक्षारोपण कार्यक्रममा पाल्नुहुने विभिन्न राजनीतिक दल, सामाजिक संस्था, हाम्रा पत्रकार मित्रहरू, त्यसै गरी हाम्रा यङ ब्लड मित्रहरू र महिला मित्रहरू धेरै टाढाटाढाबाट आउनुभएको छ। सम्पूर्णप्रति आज यो हामीले 10,000 बिरुवा रोप्ने अभियानमा यहाँहरूले आफ्नो अलिकति पनि पहिलाको भन्दा कमी कमजोरी नदेखाई झन उत्साहको साथ आजको यो कार्यक्रमलाई साथ दिनुभएकोमा म मेरो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको महासचिव तथा संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यतिखेर यहाँहरूले हामीलाई यो आजको जुन चिसो एउटा भूगोल अनुकूल नहुँदा नहुँदै पनि यहाँहरूले र नेपालीहरूको एउटा कृषितर्फ अगाडि बढिरहेको महत्त्वपूर्ण समयलाई साथ दिएर यहाँ आउनुभएको छ। यो नितान्त हाम्रो लागि ऊर्जाको एउटा हामीले तत्त्वको रूपमा महसुस गरेका छौँ। त्यसै गरी यहाँहरूले जुन देखाइरहनु भएको छ, यो आज 20 वर्षदेखि जुन एउटा पहिचानको आन्दोलन उठिरहेको छ, यहाँहरूले यसलाई कहीँ न कहीँ कुनै न कुनै एङ्गलबाट साथ दिइरहनु भएको छ। यो जमात एउटा विशाल विस्फोटक पदार्थको रूपमा विकसित भइरहेको छ। यही भित्रबाट अब चाँडै यो देशमा प्रधानमन्त्री, मन्त्री, देशलाई चलाउन सक्ने शासकहरू जन्म भइसकेको मध्य एकात्मक शासनका माथि दरबारमा बस्ने नेताहरूलाई यहीँबाट उद्घोष गर्न चाहन्छु। हामी एक पहिला पनि आफ्नो क्षेत्रबाट पछि हट्ने छैनौँ। हामीलाई थाहा छ, हामीलाई दुःख लागेको छ। न्याय विभाग पनि कसैको पोल्टामा गएको छ, त्यो हुँदैछ। न्यायालयलाई कुनै पनि राजनीतिक पार्टीले हस्तक्षेप गर्नु हुँदैन। तर अहिले हामीलाई यहाँ समग्र नेपालीहरूको एउटा न्यायको पक्षमा जुन उत्तर आइरहेको छ, त्यो हाम्रो लागि निश्चय पनि खुसीको महसुस भइरहेको छैन। ताकि नेपालमा बस्ने सारा जनता, आदिवासी जनता, जनजाति, मूलवासी सम्पूर्णको साझा रूपमा त्यो न्यायबाट, न्यायालयबाट एउटा आउनु पर्थ्यो, तर त्यो नआएकोमा हामीलाई दुःख लागेछ। हामी त्यस्तो कुनै पार्टीको अन्डरमा बसेर, कुनै पार्टीको पक्षमा बसेर आएको न्यायलाई स्वीकार्ने पक्षमा छैनौँ। र हाम्रो जुन मुकुमलुङ बचाउ अभियान छ, यसलाई हामी निरन्तर अगाडि बढाइरहनेछौँ, निरन्तर अगाडि बढाइरहनेछौँ, निरन्तर अगाडि बढाइरहनेछौँ। हस्त धन्यवाद सम्पूर्ण मित्रहरू। जय मुकुमलुङ, जय मुकुमलुङ। ल धन्यवाद सम्पूर्ण मित्रहरू। धन्यवाद।